जेनजी आन्दोलनको राप र तापबाट उदाएर झण्डै दुई तिहाई बहुमत सहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला आन्तरिक मात्र होइन, बाह्य मिडियाको समेत कडा निगरानी र आलोचनाको केन्द्रमा छन्। सत्ता सम्हालेको 4 महिना पनि नबित्दै प्रधानमन्त्री शाहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै दक्षिणतर्फको छिमेकी भारतका मिडियाहरूले समाचार बनाउन थालेका छन्। विशेष गरी छिमेकी राष्ट्र भारतका मूलधारका सञ्चार माध्यमहरूले प्रधानमन्त्री शाहको कार्यशैली र नेपालमा भइरहेका पछिल्ला राजनैतिक तथा सामाजिक घटनाक्रमलाई उच्च प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। कुनै बेला जेनजीको आइकनका रूपमा भारतीय मिडियामा समेत चर्चा कमाएका बालेन अहिले तिनै मिडियाको तारो किन बनिरहेका छन्? यो विषय यति बेला नेपालको राजनैतिक वृत्तमा चासोको विषय बनेको छ। भारतीय मिडियाले विशेष गरी सुकुम्बासीको व्यवस्थापन प्रक्रिया, प्रश्न सोध्ने मिडियाको गेटमा सरकारी संरक्षणमै गाडी तेर्स्याएर गरेको अवरोध र गणेश नेपालीको आत्मदाह जस्ता मानव अधिकार र सुशासनसँग जोडिएका विषयलाई आफ्नो समाचारको मुख्य आधार बनाएका छन्। प्रधानमन्त्री शाहले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रै चुलिएको आन्तरिक असन्तुष्टिलाई भारतीय मिडियाले प्रमुखताका साथ उठाएका छन्। बीबीसी हिन्दीले त एउटा विशेष रिपोर्ट नै बनाएको छ। उसले रासपा भित्र प्रधानमन्त्री बालेन शाहका विरुद्ध आवाज उठ्न थालेको भन्दै समाचार बनाएको छ। बीबीसी हिन्दीले बालेन शाह विरुद्ध उनकै पार्टीका सांसदहरूमा किन बढ्दैछ असन्तुष्टि शीर्षकमा लामो रिपोर्ट नै प्रकाशित गरेको छ। रिपोर्टमा भनिएको छ, बालेन शाह नेपालको प्रधानमन्त्री बनेको 4 महिना पनि भएको छैन, तर उनी विरुद्ध थुप्रै प्रश्न उठ्न थालेका छन्। यो प्रश्न नेपालका विपक्षी दलले त उठाएकै छन्, बालेनको रासपाभित्र रहेको आन्तरिक विवाद पनि सतहमा आएको छ। सबैभन्दा बढी प्रश्न बालेन शाहको कार्यशैलीमा लिएर छ। बीबीसीले नेपालमा सरकार विरुद्ध विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित भएका प्रधानमन्त्री बालेन्द्र शाह विरुद्धका समाचारहरूलाई समेटिएको छ। धेरैजसो कालो चस्मामा देखिने प्रधानमन्त्री शाहको पहिरन शैलीलाई समेत जोडेर भारतीय मिडियाले सरकारको पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठाएका छन्। भारतको लोकप्रिय न्युज च्यानल आज तकको डिजिटल संस्करणले निकै आक्रामक शीर्षक राखेर समाचार छापेको छ। कालो चस्मा फुकाल्नुहोस् भन्दै नेपालमा जेनजीको प्रदर्शन, प्रधानमन्त्री बालेन शाहको राजीनामा माग। आज तकले गणेश नेपालीको दुखद मृत्युलाई जोड्दै लेखेको छ, नेपालमा एक राइड सेयर चालकको मृत्युले केवल कानुनी व्यवस्था मात्र होइन, सरकारकै कार्यशैलीमाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। काठमाडौँबाट सुरु भएको विरोधले अब राजनैतिक रूप लिएको छ। युवा प्रदर्शनकारी, विपक्षी दल एवं सामाजिक संगठनले सरकारसँग जवाफदेहिता तय गर्न र जिम्मेवार अधिकारीहरूमाथि कारवाही गर्न माग गरेका छन्। संसदभित्रै सांसदहरूले प्रधानमन्त्रीलाई कालो चस्मा उतारेर जनताको सामना गर्न चुनौती दिएको विषयलाई पनि आज तकले महत्वका साथ छापेको छ। त्यसैगरी इन्डिया टुडे ग्रुपकै सहप्रकाशन इन्डिया टुडेको डिजिटल संस्करण र टेलिभिजनले प्रधानमन्त्री शाहको चुनावी प्रचारको फुटेज र अहिले भइरहेको विरोध प्रदर्शनको दृश्यलाई एकै साथ राखेर तुलनात्मक भिडियो रिपोर्ट प्रसारण गरेको छ। इन्डिया टुडेले प्रश्न गरेको छ, जेनजी आइकन नै जेनजीको एङ्गर अर्थात् रिसमा परिणत भइरहेका त छैनन्? समाचार संस्था एएनआईका भिडियो सहित सेयर बजारका लगानीकर्ताको निराशा र आक्रोशलाई पनि इन्डिया टुडेले आफ्नो सामग्रीमा समेटेको छ। भारतीय अंग्रेजी न्युज च्यानल एनडीटीभीले त झन कडा शब्दमा सरकारको आलोचना गरेको छ। एनडीटीभीले बालेनबाट जेनजीलाई धोका भन्दै पछिल्ला प्रदर्शनलाई सत्ताको असफलतासँग जोडेको छ। काठमाडौँका सडकमा फेरि अशान्ति फर्किएको छ, तर यसपटक आक्रोश परिवर्तनको वाचा गरेका तिनै नेतातर्फ सोझिएको छ। एनडीटीभीले आफ्नो रिपोर्टमा भनेको छ, केही महिना अघि जेनजी र विद्यार्थीहरूको विशाल आन्दोलनको लहरमा सत्तामा पुगेका प्रधानमन्त्री बालेन शाह अहिले आफैलाई जिताउने युवा मतदाताको कडा विरोधको सामना गरिरहेका छन्। यता टाइम्स नाउले गणेश नेपालीको मृत्युपछि जेनजीको प्रदर्शनले नेपाल तरङ्गित भन्दै भिडियो सामग्री प्रसारण गरेको छ। राज्यको नीतिका कारण आम नागरिक कसरी प्रताडित छन् भन्ने देखाउन टाइम्स नाउले किसानहरूले तरकारीको उचित मूल्य नपाएपछि माइतीघर मण्डलामा टमाटर फालेर गरेको विरोध प्रदर्शनलाई पनि आफ्नो समाचारको हिस्सा बनाएको छ। त्यस्तै जी न्युजले पनि आफ्नो फेसबुक पेज मार्फत गणेश नेपालीको मृत्युपछि चर्किएको प्रदर्शनको भिडियो पोस्ट गर्दै नेपालको अस्थिरतालाई झल्काएको छ। भारतको पुरानो र प्रभावशाली अंग्रेजी दैनिक हिन्दुस्तान टाइम्स, इन्डियन एक्सप्रेस र न्युज पोर्टल फर्स्ट पोस्टले नेपालको आन्तरिक सुशासन र मानवाधिकारका विषयमा लामा व्याख्यात्मक रिपोर्ट नै छापेका छन्।
इन्डियन एक्सप्रेसले युवकको आत्मदाह प्रयासपछि बालेन सरकार विरुद्ध जेन्जीको आक्रोश शीर्षकमा समाचार छाप्दै उचित विकल्प र व्यवस्थापन बिना सुकुम्बासीहरूलाई उनीहरूको वासस्थानबाट उठाइएको विषयलाई गम्भीर मानव अधिकार हननको रूपमा चित्रण गरेको छ। गरिब र निमुखा वर्गमाथि डोजर चलाइएको र मिडियामाथि अंकुश लगाउन खोजिएको भाष्य यी समाचारहरूमा निर्माण भएको छ। फर्स्ट पोस्टले लेखेको छ, प्रधानमन्त्रीको शपथ लिएको केही महिनामै बालेन्द्र शाह जेन्जीको आक्रोशको निशानामा परेका छन्। हालैका डोजर अभियान र पार्किङ विवादका क्रममा एक चालकले आत्मदाह गरेपछि नेपालका युवाहरू फेरि काठमाडौँका सडकमा उत्रिएका छन्। त्यसैगरी युवा पुस्तामाझ निकै लोकप्रिय डिजिटल प्लेटफर्म लल्लन टपले पनि यसै विषयलाई आफ्नो प्रमुख सामग्री बनाएको छ। को हुन् गणेश नेपाली, जसको मृत्युपछि सडकमा उत्रिए जेन्जी? बालेन शाहमाथि के के आरोप लागेको छ भन्दै लल्लन टपले लामो भिडियो रिपोर्ट बनाएको छ। सुकुम्बासी बस्तीमाथिको दमन र जेन्जी अभियन्ता माजिद अन्सारीलाई सरकारले गरेको पक्राउको विषयलाई लल्लन टपले निकै प्राथमिकताका साथ उठाएको छ। भारतीय मिडियाले नेपालका प्रधानमन्त्रीका हरेक कमी कमजोरीलाई सूक्ष्म रूपमा केलाएर निरन्तर प्रहार गरिरहेका बेला कूटनैतिक वृत्तमा भने अर्कै तयारी भइरहेको समाचार पनि बाहिरिएका छन्। भारतीय समाचार संस्था एएनआईले प्रधानमन्त्री शाह छिट्टै भारत भ्रमणमा जाने समाचार सम्प्रेषण गरेको छ। एएनआईको सोही समाचारलाई फर्स्ट पोस्ट लगायत अन्य भारतीय मिडियाले पनि स्थान दिएका छन्। काठमाडौँ र नयाँ दिल्ली दुवैले प्रधानमन्त्री शाहको उच्चस्तरीय भ्रमणको तयारी गरिरहेको एएनआईको दावी छ। काठमाडौँ स्थित उच्च सरकारी स्रोतलाई उद्धृत गर्दै एएनआईले लेखेको छ, भ्रमण छिट्टै नै हुनेछ। हामीले भ्रमणका विविध पक्षका बारेमा छलफल गरिरहेका छौँ, टुङ्गिएको भने छैन। नेपालको आन्तरिक राजनीति र सरकारको कार्यशैलीलाई लिएर भारतीय मिडियाले देखाएको यो अभूतपूर्व चासोले दुईवटा कुरा प्रष्ट पार्छ। पहिलो, परम्परागत राजनैतिक दलहरूलाई विस्थापित गर्दै पपुलिजम र युवा भावनाको बलमा सत्तामा पुगेको नेतृत्वले जब डेलिभरी दिन चुक्छ र निरङ्कुश शैली अपनाउँछ, तब उसले देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै साख गुमाउँछ। दोस्रो, मिडियामाथि राज्य संरक्षित तवरले गरिएको अवरोध, सुकुम्बासीमाथिको व्यवहार र रोजगारीको खोजीमा रहेका एक युवाको आत्मदाह जस्ता घटनाले बालेन सरकारको लोकतान्त्रिक छविमाथि गम्भीर धक्का लागेको छ, जसलाई भारतीय मिडियाले नेपालको अस्थिरता र नेतृत्वको असफलताका रूपमा प्रस्तुत गरिरहेका छन्। प्रधानमन्त्री शाहको आसन्न भनिएको भारत भ्रमण अगाडि भारतीय मिडियामा आएका यी श्रृङ्खलाबद्ध आलोचनात्मक समाचारहरूले उनको कूटनीतिक बार्गेनिङ क्षमतालाई समेत कमजोर बनाउने विश्लेषण कूटनीतिक वृत्तमा हुन थालेको छ। सत्य र तथ्यमा आधारित भएर जनजीविकाका सवाल हल नगरेसम्म चस्माभित्रको आइकन छविले मात्र अबको राजनीति थेग्न नसक्ने सन्देश यी घटनाक्रमले दिएका छन्। हुन त भारतीय मूलधारका सञ्चार माध्यमहरूले नेपालका विषयमा विगतमा पनि आक्रामक, अतिरञ्जित र कहिलेकाहीँ त गम्भीर रूपमा खनिने गरेको कुरा नौलो होइन। यो आम नेपालीले लामो समयदेखि महसुस गर्दै आएको तितो यथार्थ हो। भारतीय मिडिया नेपालप्रति यसरी आक्रामक हुनु वा नकारात्मक भाष्य निर्माण गर्नुका पछाडि केही गम्भीर भूराजनैतिक, व्यावसायिक र मनोवैज्ञानिक कारणहरू छन्। नेपाललाई एउटा सार्वभौम र स्वतन्त्र राष्ट्रको रूपमा भन्दा पनि भारत र चीन बीचको बफर स्टेटको चस्माबाट मात्र हेर्ने गर्छन्। नेपालले चीनसँग गर्ने कुनै पनि व्यापारिक, पारदर्शी वा कूटनीतिक सम्झौतालाई भारतीय मिडियाले भारतको सुरक्षामाथिको खतराका रूपमा चित्रण गर्छन्। नेपालमा जुनसुकै सरकार आओस् वा जसले नेतृत्व गरोस्, नेपालले आफ्नो हितमा स्वतन्त्र परराष्ट्र नीति अपनाउँदा वा भारतसँग कडा कूटनीतिक बार्गेनिङ गर्दा भारतीय मिडियाले पहिलादेखि नै नकारात्मक प्रचारबाजी गर्दै आएको तितो यथार्थ घाम जस्तै छर्लङ्ग छ। नेपालमा आउने राजनैतिक परिवर्तन, नयाँ राजनैतिक शक्ति वा युवा पुस्ताको उदयलाई उनीहरूले आफ्नो नियन्त्रण बाँकी गएको महसुस गरेका पनि हुन सक्छन्। अर्कोतर्फ नेपालको आन्तरिक राजनीतिबारे सतही बुझाइले पनि काम गरेको हुन सक्छ। अधिकांश भारतीय मिडियाका दिल्ली स्थित डेस्क सम्पादक वा रिपोर्टरहरूसँग नेपालको सामाजिक विविधता, यहाँको आन्तरिक राजनैतिक चेतना र संवेदनशीलताको गहिरो बुझाइ हुँदैन। उनीहरू नेपालका स्थानीय आवश्यकता र जनभावना बुझ्नुको साटो केही सीमित कूटनीतिक स्रोत वा आफ्नै रिपोर्टहरूका आधारमा सतही विश्लेषण गर्छन्, जसले गर्दा समाचार तथ्यपरक हुनुको साटो पूर्वाग्रही बन्न पुग्छ। यद्यपि सबै भारतीय मिडिया एकै नासका भने छैनन्। त्यहाँका धेरै सञ्चार माध्यमहरूले नेपालका विषयमा सन्तुलित र गम्भीर विश्लेषण पनि गर्छन्। के बालेन सरकारले भारतीय मिडियाहरूले भने जसरी नै काम गरिरहेको छ त? तपाईहरूको विचारमा भारतीय मिडियाको यो आक्रामक प्रवृत्तिको काउन्टर गर्न वा नेपालको वास्तविक र तथ्यपरक आवाज अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नेपाली सञ्चार माध्यम र सरकारले कस्तो रणनीति अपनाउनु पर्छ? सुझाव र प्रतिक्रिया दिनुहोला।